ग्रामीण भेगमा धान पाक्न थालेपछि गाउँ नै रमाइलो देखिन थालेको छ। पछिल्लो समय सिक्किमको औलो भेगमा धान पाक्दा चाडबाड उज्यालो हुन्छ भन्ने उक्ति सत्य तथ्यमा आधारित छ। तर कालान्तरमा धान खेती गर्ने कृषकहरूमा धेरै कमी आएको देखिन्छ। पुर्खाले बिराएको वीरता बाँझो राखेर वर्तमानमा हामी धान साथै रोपाइँ महोत्सवमा सीमित बन्दै गएका छौँ। धान विश्वको एक प्रमुख अन्न बाली हो। वैज्ञानिक नाम ओरिजा सेटिभाले परिचित यो वनस्पति वैदिक, साहित्यिक एवं पुरातात्विक उत्खननमा धान सबैभन्दा पुरानो उत्पादित बालीमध्ये एक भएको प्रमाण पाइएको छ। हजारौं वर्ष अघिदेखि नै भारतका विभिन्न स्थानमा यसको खेती गरिन्छ भने सिक्किम राज्यमा पनि धान खेतीलाई औलो भेगमा बढी मात्रामा गरिन्छ। त्यस ताकमा सिक्किमलाई अत्याधिक धान फल्ने देशको निम्ति चिनिन्थ्यो, तर कालान्तरमा यस खेतीमा निकै गिरावट आएको छ। यता पश्चिम सिक्किमको औलो भेगमा किसानहरूले अझै पनि धान खेती गर्दै आएका छन्। किसानहरूले यस खेतीलाई प्रोत्साहन गर्न कहिले असार महोत्सव अनि कहिले धान कटनी महोत्सव र दाइँ महोत्सव पनि पालन गर्ने गरेका छन्। तर महोत्सवलाई भन्दा पनि खेतीपट्टि नै बढी ध्यान दिनुपर्ने देखिन्छ। यता पश्चिम सिक्किमको औलो भेग लिङचुम, टारीखेत, पार्बोक, तोयाङ, लुपुन, पिचिथाङ, सम्बोक, टिमुर, बिरिबुङ, याङते, दोमाती आदिमा गरिएको धान खेतीले कतिलाई बिउझाएको छ। यहाँका धान खेती गर्ने कृषकहरूमा धेरै कमी आउनुको पछि धान पाक्ने बेलामा बाँदर, मजुर अनि चरा मुसाले सखाप पार्ने गरेको हुँदा पनि कृषकहरू दुखी हुने गरेका पाइन्छ। कतिपय यो धान खेती गर्ने जमिन धेरै भएकाले कुतियादार राखेका छन् भने कतिले आफ्नै धान खेती गर्ने गरेका छन्। कतिपय कृषकहरूले आफ्नो व्यवसाय यसै धान खेतीबाट चलाइरहेका छन्। जाँगरिला कृषकहरू कसैले कुतिया अधिया कमाएर भए पनि वर्ष दिन टार्ने गरेको देखिन्छ। पौराणिक तरिकाले खेती गरे तापनि 15-20 मुरी अन्न ढिकुटीमा पसेकै हुन्छ। धान खेती गरेर लखपति हुने इच्छा नरखे तापनि भए तापनि वर्ष दिनभरि चामल किन्नुपर्ने बाध्यता अनि भरे के खाउँ के लाउँ भन्ने चिन्ता तिनीहरूमा पाइँदैन। यस भेगका कृषकहरू यस धान खेतीको फसल पछि खेतमा बन्दकोपी, फुल, गहुँ, तोरी, फापर, मकै लगायत अन्य विभिन्न खेतीहरू गरेर जमिनलाई बाँझो राख्ने काम गर्दैनन्। स्मरण रहोस्, यसै भेगमा पुर्खाले सम्याएको खेतलाई वर्षेनी बाँझो राखेर सिरु फुलाउने पनि छन् भने कतिमध्ये धान खेती मासेर अलैँची बारी पनि बनाएका छन्। तर जसो गरे तापनि धान खेती नै जेठो हुन्छ भन्ने कृषकहरूमा पाइन्छ। वर्तमानमा यहाँ आधुनिक अनि वैज्ञानिक तरिकाले नै धान खेती गरिन्छ। आधुनिक कारणमा जमिनलाई बाँझो राख्ने प्रथा रहे तापनि असार महोत्सवको रूपमा धान रोपाइँ गरिन्छ। पुर्खाले नौमती र बेठी लगाएर धान फलाएको जमिन धेरै बाँझो पाइन्छ। यहाँ अन्न चाहिँ खाने अनि हिलोमा चाहिँ पस्न घिनाउने जमात बढ्दै आएको पनि देखिन्छ। वर्तमानमा धान खेती किन गर्न छाडिँदैछ मानिसहरू भन्ने प्रश्नको जवाबमा यस संवाददातासँग कुराकानी गर्दै यहाँका कृषक अरुण छेत्री बस्नेत यसो भन्छन्।
नमस्कार। अहिले भने म एउटा कृषि क्षेत्रमा छु जहाँ बर्खायामको तबाही भल बाढीपछि जब सुक्खा हिउँदो समय लाग्छ र यो दसैँ र तिहारको बिचमा एकदमै गाउँलाई सुनौलो देखिन्छ। जब धान औलो भेगमा धान खेती पाक्न थालेपछि गाउँ नै एउटा रमाइलो देखिन्छ र आज हामी विशेष धान खेतीलाई लिएर केही कुराकानी गर्नेछौँ। खेतमा के गर्नुभएको?
तस्कर रुँगाइ छ अहिले।
ए अच्छा, तपाईँको नाम चाहिँ?
मेरो नाम अरुण कुमार।
अरुण कुमार बस्नेत।
हजुर।
ए हजुर हजुर। होइन, कमाइ कस्तो छ धान कमाइ?
कमाइ त लगाइयो तर बाँदरको दुःख अलि छैन।
त्यही त नि,
बर्खाभरि कमाइ लगायो, बर्खैमा हिउँदै बर्खै बाँदरको चरण यहीँ छ। खेतालाको रोज भाउ रेट गर्दा, गोरु जोतेको रोज गर्दा, बाँदर रुँगेको दगदीले गर्दाखेरि जस्तो बिजोग छ, बेलुका साँझसम्म नरुङ्गेसम्म बाँदर टुङ्गो लाग्दैन। अब बाँदर चाहिँ कसो के के गरेर टुङ्गो लाउनु पर्ने हो।
त्यही त,
अब बाँदरको टुङ्गो लाउन सकिएन हामीले त।
त्यही त। यो कमाइ चाहिँ कहिलेदेखि गर्नुभएको?
यो कमाइ हामीले यहाँ पहिला पनि गरेको, अब यहाँ छोडेर तल खोलाको छेउछेउ पनि गरियो, खोलाको छेउछेउ पनि तस्करै लाग्यो। यहाँ वर्ष गरेर दिन पनि लाग्यो। बाजेको पालो पनि गरिरहेको थियौँ, र पनि यहाँ हुन्छ कि भनेर हरिबर्खा लगाएर काम गर्यो, बाँदरको रजाइँ भयो यहाँ चाहिँ।
हजुर हजुर। बाँदर दिनैपछि आउँछ, दिनैपछि आउँछ बाँदर चाहिँ।
अब बाँदर दिनैपछि आउँछ, धान रोप्यो धानैमा आउँछ, मकै छरे मकैमा आउँछ, आधी आधी खाइन्छ।
त्यही त, सबै अध्या हुन्छ।
हामी बर्खाभरि काम गर्ने, बर्खाभरि खाने, बाँदरलाई ठिक्क हुन्छ। सरकारलाई टुङ्गो लाउनुपर्छ होला। यो जन्तुहरू चाहिँ भिरको नसक्ने रहेछ। हामी चाहिँ अब कसरी के पो गर्नुपर्ने हो।
त्यही त नि, साह्रै ठुलो पिर गर्यो।
हजुर।
खेती त गर्नु तर सबै वन्यजन्तु यानि कि बाँदरले गर्दा सबै अधिया हुन्छ। बाँदर बढेर गएपछि फसल मासिन थालेको हो। यसलाई समाधान गर्न कतिपय सरकारले गरिदिए उत्तम हुने थियो, उनी भन्छन्। हाम्रो पुस्ता धान खेतीमै बितेका हुन्। हामी कृषक हौँ। मान्छेलाई खाने त पेट भर्ने त अन्न नै हो, पैसा खाएर पेट पाल्न सकिन्न भन्ने बताउँदै खेती त गर्नु तर अहिले पहिला जस्तो कमाई नलगाएर सबै जङ्गल भयो। हामी केही मात्रामा खेती गर्छौँ तर सबै जीवजन्तुले सखाप पार्दा मन नै खिन्न हुन्छ। पछि सबैले खेती गर्न बन्द गर्छन् होला। तर यो सबैको मन यस्तै हो कि बाहिरबाट आउने अन्न पनि त कसैले पसिना चुहाएर फलाएको हो, अनि त्यहाँको मान्छेहरूले पनि अन्न फलाउन जाँगर मारेपछि संसारको मान्छेले के खाएर बाँच्ने, तिनले बताए। हामी खेती गर्छौँ, गाउँमा अल्मलिने समय छैन। अहिलेका मानिसहरू कार्यक्रमको खेतीमा व्यस्त छन्, उनले भने। कुन हिसाबले अलमल गरेर दिन काट्नुपर्ने भन्ने पट्टि वर्तमान जमात लागि परेको तिनले बताए। हामी खेती गर्न बाध्य बन्छौँ। खेती रमाइलोको लागि होइन, बाध्यताका लागि लगाइन्छ, पेट भर्नका लागि लगाइन्छ। तर यहाँ अर्काले लगाएको खेती माथि मजा गर्ने जमात पनि बढ्दैछ, जो चिन्ताको विषय हो, उनले भने। कताकतै सरकार र विभागले कृषि औजार बाँड्छन्, तर खासै कृषकहरूले भने त्यो पाउँदैन भन्दै कसैले आश बिना नै अहिलेसम्म खेती गर्दै आएकोमा सन्तुष्ट रहेको उनी बताउँछन्। अब विभागले यदि कृषकलाई फसलमा सहायता गर्छ भने यो बाँदर हटाउन सहयोग गर्नु, अरू केही गर्नु पर्दैन, तिनले भने। ग्रामीण भेगमा खेती मासिँदै जानुको अर्को उपाय वन्यजन्तुको प्रभावले हो भन्ने बुझिन्छ। स्मरण रहोस्, सिक्किम एक जैविक राज्य हो। यहाँ त झन खेतीमा होडबाजी हुनुपर्ने हुन्छ, तर खेतीमा वन्यजन्तुले एकै तालमा सखाप पार्दा खेती गर्न जोस र जाँगर नै मर्ने कृषकको भनाइ छ। सरकारले पनि अब मानिसहरू खेतीमा फर्किनुपर्छ भन्दै विभिन्न योजनाहरू तयार पारेको हुन्छ, तर कार्यक्रममा मात्रै कतिपय सीमित देखिन्छ। वर्तमान युवा जमातले पनि अब खेतीमा धान खेतीलाई योग्य ठान्नुपर्ने देखिन्छ। कतिपय स्थानमा मौसमको गडबडी यानि पानी अत्यधिक पर्ने अनि कहिले खडेरी लाग्ने समयमा पानी पलाउँदैन अनि कतिपय स्थानमा खेतीमा पानी लगाउने कुलो सही ढङ्गमा नभएको कारण अधिकांश धान खेती गर्ने जमिनलाई बाँझो राख्नुपर्ने परेको कृषकहरूको भनाइ छ। तर कतिपय सरकारको निशुल्क अन्न वितरण योजना जस्तै बीपीएल अन्त्योदय योजनाको चामल वितरण गर्ने प्रथाले धेरै जमिन बाँझो रहेको प्रत्यक्ष प्रमाण छ। अर्कोतिर जनताले यो बुझ्नुपर्छ कि सरकारको योजना त क्षणभरमा बदलिन पनि सक्छ, तर जमिनमा वर्षेनी उब्जेको उब्जनी गर्यो भने जमिन नै जति नै योजना बदलिँदा पनि आफूहरू कसैको आशामा नरहेर आत्मनिर्भर बनेको नै उत्तम हुनेछ भन्ने दिशामा बोध गर्नुपर्ने देखिन्छ। अर्काले फलाएको अन्न कति दिन खाने भन्ने धारणा अनि कुनै पनि कृषकले तुलफुल लगाएन भने के गरी खाने भन्ने धारणाले सदैव यस भेगको निम्ति धान खेतीलाई निरन्तरता दिने बताउँछन् यस भेगका कृषकहरू। हवस् त दर्शकवृन्द, हामी यस्तै विभिन्न कृषिमूलक कार्यक्रमहरू लिएर अघि आउनेछौँ। तबसम्मको लागि म केएन शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।